हेलो गाइज, गुड मर्निङ, नमस्ते। यतिखेर हामी माछापुच्छ्रे कपमा, माछापुच्छ्रे कप गाउँपालिका अध्यक्ष कपले आयोजना गरेको खुल्ला पालिका भलिबल प्रतियोगितामा हामी पनि सहभागी भई फाइनलमा प्रवेश गर्न सकेका छौँ गाइजहरू। अब हामी हाम्रो गलकोट भलिबल टिम फाइनलमा गइसकेको छ र अब अहिले 1 बज्यो। अब ठिक अब यो शुक्ला गण्डकी र बौद्ध काली बिच जो जित्छ उसैसँग हामी फाइनल खेल्ने फाइनलमा भिड्नेछौँ गाइजहरू। अहिले हामी यतिखेर फाइनलमा गएर अब सेमी फाइनल खेलेर फाइनलमा गइसकेका छौँ। अब केही क्षणमा केही फाइनल प्रवेश गरिसकेका छौँ गाइजहरू, जसमा हाम्रो एक वचनलाई स्वीकार गर्दै चिरन खड्का, रेशम छन्ताल भाइलाई समेटेर हाम्रो गलकोट भलिबल टिमबाट सहभागी गरेर हामी फाइनल पुगेका छौँ। हामी यहाँसम्म पुर्याउनु हुने र हाम्रो बोली वचनलाई खेर नफाली आउनुहुने रेशम छन्त्याल, चिरन खड्कालाई धेरै धेरै धन्यवाद दिँदै हामी फाइनल्ली फाइनलमा गइसकेका छौँ, होइन? ओहो ल, रेशम छन्त्याल, चिरन खड्कालाई धेरै धेरै धन्यवाद। हाम्रो गलकोट भलिबल टिमलाई माया गरेर सधैँभरि साथ सपोर्ट दिनुहुनेछ भाइले भन्ने आशा गर्दै हामी फेरि अब अर्को नेक्स्ट भिडियोमा आउनेछौँ गाइजहरू। हेलो हेलो गाइज, हामी गेम खेलेर पनि अब होटलतर्फ अब खाना खाएर एकछिन रेस्ट गर्ने गाइजहरू। रेस्ट गरेर त्यसपछि फाइनल खेल्ने तयारी हुनेछ गाइजहरू, होइन? अब हाम्रो यो मिनी भाइको पनि गेम अन्तिम अन्तिम होला जस्तो छ गाइजहरू। अब सधैँभरि बल खेलेर पुग्दैन, ऊ पनि आफ्नो भविष्यको लागि त विदेशको काम बनेको छ। सकभर यही नै अन्तिम गेम हुन्छ होला सायद हाम्रो गलकोट भलिबल टिमको कोच, के अरे टिम क्याप्टेन मिन सुनारको सायद होला। यहाँ पनि मिलेको थिएन, बल्ल बल्ल यताउति मिलाएर आएको यहाँको मिन भाइलाई। के गर्ने अब, दिन प्रतिदिन गलकोट भलिबल टिमका सदस्यहरू अब भलिबललाई छोडेर आफ्नो करियर बनाउन लाग्दै हुनुहुन्छ गाइजहरू। हेलो गाइजहरू, हाम्रो भलिबल खेललाई धेरै माया गर्नुहुने हाम्रो आदरणीय तुलवीर मामालाई पोखराबाट हाम्रो गलकोट टिम आछ भनेर पुच्छार कसेर आउनुभएको छ तुलवीर मामा, हाम्रो पदम मामा, हाम्रो अर्को मित्र हुनुहुन्छ, होइन? अनि हाम्रो सन्तोष भाइ आज बिरामी छ, बिरामी भयो भने जबरजस्ती खेलाएको कि अनि खेलाउनु पऱ्यो। अब सन्तोष नभए अलिक गाह्रो हुन्छ भनेर जबरजस्ती खेल्नै पर्छ भनेर खेलाएको। अब बिचरा फाइनल खेल्न सक्छ सक्दैन। हाम्रो रेम्स, हाम्रो टिम म्यानेजर के छ भन्नुहोस्, केही एक दुई शब्द राखिदिनुहोस् हामीलाई।
हजुर, भन्नु। खेल चाहिँ राम्रै भएको हो। फर्स्ट र सेकेन्ड राम्रो भयो, पछि केटाहरू भोकाएर अनि अलि विकनेस जस्तो भएर अनि
ए हो, र कुसन भाइको एक दुई शब्द जानु भाइ यार, कुसन भनिदेऊ न।
मलाई भोक लाग्यो।
भोक ला फेरि यार, भोक लाएर कोचले खाना दिने इन्छ भन्नु न यार।
खाना त पाकेको खाना खाने होला त्यहाँ तताउँदै।
प्रकाशले जस सर्ट त हानेकै छौ कि होइन?
ठिकै छ त। यहाँ मोटरसाइकल हान्नु
अहिलेको जल्दो बल्दो अशोक भाइ फर्ममै छ अशोक अब, होइन अशोक?
पावरफुल हान्ने,
हो, राम्रो छ ल।
पावरफुल हान्ने। त्यो केटाको त हातै च्यातिएर
रेशम लाउरीले आज धमाका हान्दै होइन आज सर्ट।
कहाँ हान्ने दाइ, सकेन,
हात यसो यसो गरेको।
रेशमले भित्र बाहिर त उदुमै मच्कायो मच्काउनुसम्म, होइन?
रेशमको एउटा मात्रै बिग्रेको, रेशम भाइको, नभए कडा हाने काम एउटा हो।
धेरै बिग्रियो नि।
हेलो गाइस, हामीलाई आयरल्यान्डबाट जर्सी सौजन्य गरिदिनु हुने हाम्रो एकदम खेलप्रेमी मित्र प्रकाश बोकडीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बोकाटीलाई धेरै धेरै धन्यवाद।
यो जर्सी बनाएको एक वर्ष भयो, उहाँलाई यो जर्सीको लागि एक वर्ष सम्झौता गरिदिनु भएको छ, उहाँप्रति धेरै धेरै धन्यवाद। ल आगामी दिनमा
सम्पूर्ण टिम गलकोटवासीको तर्फबाट।
तर्फबाट अब उहाँको र हाम्रो खास अब देखादेख त चिनजान छैन, एउटा फोनको माध्यमले मात्रै चिनजान भएको हो। गाइजहरू, उहाँले हाम्रो लागि गलकोट भलिबल टिमलाई धेरै सहयोग गर्नुभएको छ, उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गाइजहरू।
लाइफ नै हान्थ्यो अहिले। आभार आभार।
हेलो गाइज, हामी फाइनल खेलको लागि तयारीमा आइसकेका छौँ।
म निस्किने, प्रकाश छिर्ने।
प्रकाश छिर्ने इन्ड्रल अघि राख।
वार्मअप सुरु हुँदैछ है। फाइनलको लागि वार्मअप है गाइजहरू। रेशम छन्तालको स्पाइक। सन्तोष।
अतिथि महानुभाव, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू,
हेलो गाइस, हामी फाइनल्ली फाइनल जित्न सफल भएका छौँ।
सम्पूर्ण
3-1को सेटमा हराउँदै हामी प्रथम स्थान हासिल गर्न सफल भएका छौँ। धेरै लामो समयपछि पालिका स्तरीयको टिमलाई समेटेर हिँड्न पनि पाइयो र यो टुर्नामेन्ट पनि धेरै लामो समयमा टुर्नामेन्ट पनि जित्दा पाउँदा धेरै खुसी छु गाइजहरू। विशेष विशेष धन्यवाद रेशम छन्त्याल, चिरन भाइ लगायत हाम्रो सम्पूर्ण खेलप्रेमी हाम्रो खेलाडी भाइहरूलाई। सन्तोष, आज तैँले धन्नै डुबाएनस् मलाई यार, त बिरामी भएर क्या के गर्ने सन्तोष, सबैले मलाई कोचले सन्तोषलाई हालेन भनेर गाली गर्नु रहेछ। सन्तोष भाइ लास्टै बिरामी भएको हुनाले सन्तोष भाइलाई अब जबरजस्ती गर्न सकिएन। त्यही भएर गाइजहरू हामी फाइनल्ली प्रथम स्थान हासिल गर्न सफल भएका छौँ। गलकोट नगरपालिका गलकोट भलिबल टिम हाम्रो, जसमा खेलाडी हामीलाई माया गरेर आउनुहुने जापानिज मामा, पदम मामा, हाम्रो तुलवीर मामा, हाम्रो उता मित्र, हाम्रो रेम्स दाई, हाम्रो मित्र यता होइन।
भूपेन गुरुङ जर्सी नम्बर 7, प्रवीण सुनार जर्सी नम्बर 9।
हेलो गाइस, हामी फाइनल्ली प्राइज पनि लिइसकेका छौँ।
को हुन सफल होला?
Best server Chiran Khadka, best setter Min Sunar
Jersey number घोषित हुन
भाइले अब लास्ट लास्टमा पनि।
गलकोट नगरपालिका जर्सी नम्बर 5
रेशम छन्त्याल। हस् हस्। ल, हाम्रो गलकोट भलिबल टिममा माछापुच्छ्रेमा विद्यागत बेस्ट स्पाइकर रेशम छेत्री, रेशम छन्त्याल, बेस्ट सर्भर चिरन खड्का, अनि बेस्ट सेटर मिन सुनार र बेस्ट सुरेन्द्र केसी।
जागिर पनि गर्नुहुन्थ्यो।
हे गाइजहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।
खेलिराख्नु भएको छ नेपालबाट।
बेस्ट खेलाडी हाम्रो तुलवीर थापा मामा।
उहाँले विभिन्न चार स्थानमा चाहिँ नेपाल पुलिस क्लबलाई विजय गराएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
सन्तोषलाई ठिकै होला जस्तो भयो नि त केल्मी टाइट। ल गाइस, फाइनल्ली प्राइज पनि बुझियो। अब प्राइज बुझेर हामी यात्रा गलकोटको हुनेछ। अब हामीले मेरो गाडी छैन, अब अरूको गाडी बोलाएर गाडी अब हामीले रिजर्भ गरेर जानुपर्ने हुन्छ। यतिखेर अर्को गाडी बोलाएर रिजर्भ गरेर हामी यात्रा गलकोटको हुनेछ गाइजहरू। अब एकछिनमा हामी केही समयमा यता म्यानेज यताउति म्यानेजमेन्ट सबै गरेर हामी गलकोटतिर लाग्नेछौँ गाइज। है चिरन भ्लग, एकदम धेरै धेरै धन्यवाद भाइलाई होइन। मेरो एक दुई वचनमा भाइ हाम्रो स्वीकार बोली स्वीकार गरेर आउनुभयो, आएर गेम जिताउनु भयो, धेरै धेरै धन्यवाद भाइलाई। ओके।
खेलाडी खेलाडी पहिला आउनुहोस् त। सुर्ने उभिन्न पहिला।
तेस्रो माछापुच्छ्रे गाउँपालिका अध्यक्ष कप 2081 गण्डकी प्रदेश अन्तरपालिका स्तरीय पुरुष तथा खुल्ला महिला भलिबल प्रतियोगिताको समापन सत्रको कार्यक्रम सभा अध्यक्ष ग्रहण गरिराख्नुभएका आदरणीय माछापुच्छ्रे गाउँपालिका वडा नम्बर सरी।
सन्ताल भलक खै, सन्ताल भलक। ल रेशम आउनु लाग्यो। ल रेशम भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो गलकोट टिमबाट सहभागी भाइ हामीलाई यो उपाधि जिताइदिनु हुने रेशम भाइ र चिरन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेशम, एक दुई शब्द जाओस् न दाईको।
अब गलकोटमा खेलेर दुईचोटि बेस्ट प्लेयर पाइयो, दुईचोटि जितेर, पहिला पोहोर साल नदीपुरमा अनि अहिले चाहिँ यहाँ कास्कीमा एकदम खुसी नै छौँ भनौँ अब।
हो, एकदम ल।
गाउँठाउँलाई चिनाउन पाउनु चाहिँ।
एकदम अब गलकोट थोरै पल्तराको रेशम हो होइन, त्यही भएर जे भए पनि रेशमले
जिल्ला एउटै हो, गाउँ एउटै भनौँ मतलब।
हाम्रो गलकोटलाई धेरै माया गर्नुभएको छ सधैँभरि। हाम्रो चिरन खड्का र रेशम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चिरन र म नै थियौँ।
अब बिस्तारै बिस्तारै अब गलकोट अब घर गलकोटतिर सार्ने प्लानमा छौँ है हामी पनि गाइजहरू। ल धेरै धेरै धन्यवाद हाम्रो रेशम छन्त्याल, चिरन खड्का भाइलाई है। अब आगामी दिनमा पनि हामी सधैँ। ल रेशम भाइ, चिरन भाइ, अब हामी छुट्टिन लाग्यौँ होइन। ल अब दुःख गुमान गाह्रो नमानिकन भाइलाई हामी बिदाई पनि गरियो। अब भाइहरू पोखरातिर, हामी गलकोटको यात्रा है। ल रेशम, ल धेरै धेरै धन्यवाद भाइहरूलाई है। फेरि हामी पनि अब फेरि कतै भेट हुने बाचा गर्दै आज अब हामी रेशम र चिरनसित छुट्टिँदै हामी यात्रा गलकोटतिर लाग्दैछ होइन इन्द्रे? हो ल हामीले।
अब आफ्नो गाडी नभएपछि यति दुःख हुँदो रहेछ। अब हामी यति महँगो रातको समयमा महँगो रिजर्भ गरेर हामी गलकोटको यात्रा गर्दैछौँ है गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली गलकोटको यात्रातिर लागियो, फाइनल गेम पनि जितेर होइन। अब छन्त्याल भलागुरुलाई पोखरातिर पठाएर हामी गलकोटतिरको यात्रा गर्दैछौँ गाइजहरू।
है गाइजहरू, शुभरात्रि सम्पूर्णमा।
इन्द्र फेरि मेरो हेड कोच हो गाइन आँटाको, मेरो असिस्टेन्ट कोच। हाम्रो टिम पछि पाल्दैन। सन्तोष, अहिले त ठिक भएछ त, खेल्नु पर्छ भने बिरामी भयो भनेपछि यार त यार। अहिले त टाट्टे यार सन्तोष यार, खेल्न मिल्दैन सक्दैन दाइ भन, धन्न जुग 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 बना यार। यात्रा हाम्रो अब सुरु भइसकेको छ है गाइजहरू।
नरेश केसीलाई सदस्यमा, प्रदेशको सदस्यमा अनि तारालाई प्रदेश उपाध्यक्षमा राखेको छु। तारा घरती।
धम्पुसको यो अफरोड छ है बाटो।
85।
हेलो गाइस, हामी फाइनल्ली हाइवेमा झरेर हामी यात्रा, नाइट यात्राको तय गर्दैछौँ गलकोटतिरको। अब हामीलाई यहाँबाट करिब करिब 4-5 घन्टाको यात्रा लाग्नेछ, नाइट यात्रा। अब हामी यहाँबाट सरासर कहीँ नरोकिकन भ्युटारमा खानाको व्यवस्था गर्नेछौँ। अनि खाना खाएर टक्क हामी आफ्नो आफ्नो घरतिर लाग्नेछौँ गाइजहरू। रातसाँझ हामी घर पुग्ने निर्णय गरिसकेका छौँ, किनकि अब हामी भोलिबाट हुन लागिरहेको शुक्ला गण्डकी पालिका खुल्ला पालिका भलिबल प्रतियोगितामा हामी सहभागी हुन नपाउने भएको हुनाले हामी अहिले रातसाँझ रातारात घरमा गएपछि भोलि आफ्नो आफ्नो काम हुन्छ, धेरै काम पनि छ। त्यही हुनाले बसेर केही नराम्रो सम्भव नदेखिएपछि हामी यात्रा तय गरेका छौँ गाइजहरू। हामी जस्तै चिरन खड्का भाइ र रेशम छन्त्याललाई हामी पोखरातिर पठाएर बसको व्यवस्था गरेर भाइहरू आज पोखरा बसेर भोलि जानुहुन्छ भन्दै आज हामी रातसाँझ घर जाउँ भन्ने तरिकाले हामी घर जाने कोसिस गर्दैछौँ। गाइजहरू, यात्रा हाम्रो निरन्तर नाइट यात्रा हुनेछ गाइजहरू। हेलो गाइस, हामी यतिखेर कुस्मामा आइसकेका छौँ है गाइजहरू। कुस्मा बजारमा छौँ यतिखेर हामी। अब हाम्रो यात्रा ननस्टप हुनेछ गाइजहरू। हाम्रो आज भ्युटारमा खानाको व्यवस्था भइसकेको छ। भ्युटार गएर खाना खान्छौँ। सरासर कहीँ नरोकिकन हामी एकदम रफ्तारमा हिँडिरहेका छौँ। अनि हामीलाई टक्क छोडेर भाइ बुर्तिवाङ जाने रहेछन् भाइले।
755 फेरि हजुरको?
होइन, मेरो 102 हो।
कसको यो 755? दुईचोटि हाने।
755।
कल ब्याक गर्न।
गर्ने।
हेलो गाइस, हामी यतिखेर बागलुङ बजार क्रस गरे पनि अघि लागिसकेका छौँ। हामी बागलुङ बजारभन्दा तल्लो एकदम सर्टकट बाटो ल्याउनु भएको छ गुरुजीले। हामी अहिले ठ्याक्कै पानी ट्याङ्की निरनिर आउन लागिसकेका छौँ गाइजहरू। अब हामी हाम्रो यात्रा रफ्तारको हुनेछ। यहाँ देख्न सक्नुहुन्छ बागलुङ बजार। झिलिमिली छ गाइजहरू।
बवाल देखिन्छ
बागलुङ बजार। गाइस, नाइट भ्यू देख्न सक्नुहुनेछ बागलुङ बजार है। ल गाइस, हामी सरासर सरासर एकदम रफ्तारमा हामी हिँडिरहेका छौँ, कहीँ नरोकिकन। हाम्रो मिन भाइ र कुसन भाइ पछि बाइकमा आउँदै हुनुहुन्छ। भनेपछि प्रकाश भाइ, अशोक भाइ र हाम्रो रोशन पटेल भाइ आज बागलुङ बस्ने हुनु छ। बागलुङ बसेर भोलि उहाँहरूको काम छ, काम भ्याएर आउँछौँ दाइ भन्नुभएको छ। उहाँलाई उहाँ बागलुङ छोडेर हामी बागलुङभन्दा अघि लगाइसकेका छौँ है गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली भ्युटार हाम्रो खिम दाईको होटल एन्ड रेस्टुरेन्टमा आइसकेका छौँ। अब माउन्टेन भ्यू र होइन, होटल हिमालयन हो, हिमालयन।
माउन्टेन भ्यू।
हाम्रो खिम दाईको होटलमा खानाको अर्डर गर्छौँ। अब खानासाना खाएर एकछिन यसो खुट्टा तन्काएर हामी लाग्नेछौँ गाइजहरू। अहिले देख्न सक्नुहुन्छ एकदम भ्युटार सुनसान सुनसान छ है। अहिले यतिखेर रातको 10:45 बज्यो गाइजहरू। हामीले यो गाडी आज पोखराबाट रिजर्भ गरेर, मेरो गाडी एउटा काठमाडौँबाट आज आउँदै थियो बाटोमा, मेरो फेरि अर्को गाडी धेरै खर्च ल्याउने हुने भएको हुनाले त्यो गाडी नल्याएर यो गाडी एउटा भाइको गाडी 15,000मा रिजर्भ गरेर हामी गलकोट जाँदैछौँ गाइजहरू। आज मलाई आफ्नो गाडी नहुँदा अर्काको गाडीलाई 15,000 पैसा तिर्दा मलाई अर्कै फिल लागिरहेको छ गाइजहरू। फाइनल्ली भ्युटार आएर अब मिन भाइ र कुसन भाइ आउँदैछन्, बाटोमा बाइकमा आउँदैछन्। उनी आएर चट्ट आएर खाना खाएर हामी यात्रा घरतिरको हुनेछ गाइजहरू। रात रात घर पुग्दा 12-1 बज्ने भयो गाइजहरू है। भयो हुन्छ रातमा। ल आज इन्द्रे भाइ, सन्तोष भाइ खाना खाएर हाम्रो घर, मेरो घरमा गएर सुत्नेछौँ है गाइजहरू।
हामी खाना खाने ठाउँमा हाम्रो जङ्सनमा।
आज वासस्थान त्यहीँ हुनेछ होइन इन्द्रे?
अन्तिम मेरो दोस्रो घर भनेको सुरेन्द्र दाईको घर हो है।
अनि
पहिलो घर रन्दाफानी रमुवा, दोस्रो घर चाहिँ सुरेन्द्र दाईको घर हो।
रमुवा दोस्रो घर मेरो होइन, होइन दाइ भाइको माया हो नि यो होइन। मैले माया गरेर पो आउँछस्, न माया नगर्ने कहाँ आउँदैछ होइन।
त्यही त दाइ।
ल अब हामी खाना खाएर जानेछौँ गाइजहरू। हेलो गाइज, हामी भ्युटारमा आएर अर्ग्यानिक खाना खाएर होइन रे यात्रा घरतिरको लाग्दैछौँ गाइजहरू। रातिको करिब करिब 12 बजेको छ गाइजहरू। अब हामी झन्डै झन्डै पौने घन्टामा घर पुग्छौँ गाइजहरू। घर गएर सुत्दा 1 बज्ने होला सायद।
दाइ पानी छैन।
हेलो गाइज, हामी धन्य
दाइ पानी छ छैन?
हामी गाइज फाइनल्ली हटिया
के हो नि? के हो नि?
बजारको नजिक नजिक आइसकेका छौँ गाइजहरू।
छैन होला।
हटिया बजार सुनसान छ है। अहिले रातको ठिक
भाइलाई जाने रास्ता
12:15 बज्यो गाइजहरू। काउन्टरनिर है, हाम्रो काउन्टरनिर भाइ छ एउटा
16 वर्षे युवालाई
हाम्रो 16 वर्षे लिब्रो भाइ यहाँ काउन्टर छन्। अनि उता मिन सुनार र हाम्रो कुसमान भाइ आएपछि सँगै जानेछ भाइ। कान्छो तिमी यहीँ बस, अनि तिमी अझ जाऊ है सँगै है।
हजुर, म यहीँ हो दाइ। हजुर ल दाइ।
त्यो पैसा मिनिसित छ है, पैसा माग है।
हस् दाइ, हस् दाइ।
ल भाइ, अब फोन हान्ने त दुग्रिहाल्छौ कि रहेन?
हजुर
फोन हानेपछि आइहाल्छौ।
हजुर दाइ।
अरू गेममा भाइ झोला कहाँ
ओके, म त पछाडि।
जान्छु झिक्दिनु। अब सबै खसाल्न यार।
ल हामीले 16 वर्षे कान्छोलाई यहीँ छोड्दैछौँ। यहाँबाट 16 वर्षे कान्छोलाई यहाँबाट जान झन्डै झन्डै 10-15 मिनट लाग्छ गाइजहरू।
ल म थाहा बेरेक।
16 वर्षे कान्छोको, मिने भाइको, कुसन भाइको एकैतिर। भाइ तिमीलाई बकेट हो क्या? गाडी लाग्छ तिमीलाई
मलाई गाडी लाउँछ क्या, लाउँदिनँ त, कहिले लाग्दैन कहिले लाग्छ।
है? हामी अहिले यतिखेर जिप पार्क है, बालुङ जिप पार्कमा।
उति जानु केही भएन, केही भएन लाग्छ।
ल 16 वर्षे कान्छो, बाई बाई। मिनेसित भत्ता बुझ है। ल भाइ, ल
भाइ ल सानो है।
ल गाइज, हामीले 16 वर्षे भाइलाई बिदाई गरेर अब हाम्रो यहाँबाट झन्डै झन्डै 10 मिनट लाग्छ है हाम्रो घर पुग्न। हिजोको भूत आउने कति दुखेको थियो बिचरा।
त्यो एडिट गरेर पठाएछ झन् क्या त्यसलाई।
हो र। हटिया बजार सुनसान छ है। कस्तिर उछिट्टी त म सुतेर रुममा पुगेको थियो।
भूत आयो भनेर
अँ भूत आयो भनेर, दाइ हेर्नु त हेर्नु त यहाँ यस्तो आयो भन्छ। एडिटिङ गरेर पठाएर छन्।
त्यही त होला।
गेमै खतरा खेल्दो रहेछ नि के भाइ।
राम्रो खेल्नु, धेरै राम्रो।
टिममा हालेको।
यो फुच्चे त धेरैको सेलिब्रिटी भएर आयो नि त गेम इन्द्रे। धेरैसित फोटोसित खिच्दै थियो त्यहाँ। कस्तो राम्रो रहेछ कान्छाको। फर्स्ट टाइम खेलाइयो। यो अवसर पनि भए होइन। हेलो गाइज, अब हामी फाइनल्ली घरमा आउन लागिसकेका छौँ। यो इन्द्रेको, सन्तोष भाइको, मेरो घर जाने बाटो है यो। यो अब केही समयमा पिच बाटो हुँदैछ। इन्द्रे सर यो पिच बाटो हुँदै कारमा चढे पान्ना खाने पुग्छ छैन इन्द्रे? त्यो दिन कहिले आउने होला इन्द्रे?
आफै चलाएर आउँछ।
सिधै आउँ गुरु, सिधै।
सिधै माथि।
यहाँ त शाखा बाटो है, शाखा बाटो फेरि ढलान छ, ढलान। गाइजहरू। ए, रिङ रोड हो कि गुरु?
रिङ रोड।
ढुक्कै हिँड्नु न यार। रिङ रोड छ, रिङ रोड, तपाईँ ढुक्क भएर हिँड्नु न। हे गाइज, हामी फाइनल्ली घर आउन लागिसक्यो। यहाँ सिधै जानु, सिधा अगाडि। मेरो लैना भैँसी यहीँ छ नि। ल। गाइजहरू, सन्तोष भाइ कहाँ छ? ए, मेरो त मेरो भाइको के यार। गाइस, फाइनल्ली हामी घर आइसकेका छौँ। गुरु, यहाँ त सिधै निस्केछु पुगिन्छ। यिनीहरू सबै झिक्छ अब तैँले। फाइनल्ली गाइस, म घर आइसकेँ है। गाइस, सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुहुनेछ भन्दै यही भिडियोलाई छु। इन्द्रे र सन्तोष म यहीँ हाम्रो घरमा, इन्द्रे भाइहरू यहीँ बस्छन्। फाइनल्ली आइसक्यो गाइसहरू, bye, take care, good night सबैजनालाई है।